नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। नसर्ने रोगहरूमध्ये सबैभन्दा जोखिमयुक्त रोगका रूपमा मुटु सम्बन्धी रोगलाई लिइन्छ। त्यसैले आज हामी हजुरहरूलाई हृदयघातको कारण र यसबाट बच्ने उपायका विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ हृदयघातका कारण। हृदयघात विशेष गरी धुम्रपान, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, व्यायामको कमी, मानसिक तनाव, आधुनिक जीवनशैली, बोसो र चिल्लोयुक्त खाना, जनचेतनाको कमी, मोटोपना, शारीरिक परिश्रमको अभाव, नियमित स्वास्थ्य परीक्षणको कमी, सागसब्जी र फलफुलको सेवनमा आएको कमी लगायत कुराले हुने गर्छ। अब जानौँ हृदयघातबाट बच्ने उपाय। नम्बर 1, खानामा नुनको मात्रा सन्तुलित रूपमा प्रयोग गर्नुपर्छ। अत्यधिक नुनको प्रयोगले उच्च रक्तचापको समस्या निम्त्याउँछ। नम्बर 2, शरीरको तौल नियन्त्रण गर्नुहोस्। नियमित व्यायाम र शारीरिक श्रम गर्ने तथा मोटोपनाको नियन्त्रण गर्नुहोस्। नियमित रूपमा बिहान बेलुका कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्म हल्का शारीरिक व्यायाम गर्नुपर्छ। नम्बर 3, तेल, बटर वा घिउको प्रयोग गर्दा स्याचुरेटेड फ्याट र ट्रान्स फ्याटको सट्टा मोनो अनस्याचुरेटेड फ्याटको प्रयोग गर्नुहोस्। सधैँ गुणस्तरीय तेलको मात्र उपयोग गर्नुहोस्। नम्बर 4, मुटु रोगको शङ्का भएका व्यक्तिले हप्तामा कम्तीमा पनि 3 पटकसम्म माछा खाने गर्नुहोस्। यस्ता व्यक्तिले फिस आयल क्याप्सुलको नियमित सेवन गर्नुपर्छ। नम्बर 5, दैनिक कामकाजमा आउने तनावलाई नियन्त्रण गर्नुहोस्। तनाव नलिने तथा तनाव घटाउने उपायको खोजी गरी समयमै तनाव व्यवस्थापन गर्नुपर्छ। हरेक कुरालाई सहज रूपमा लिनुपर्छ। नम्बर 6, गाढा हरियो सागसब्जी, ब्रोकाउली, फर्सी, राजमा, गेडागुडी, सोया, टोफु लगायतका खानेकुरा खानुपर्छ। यस्ता खानामा फाइबरको मात्रा अत्यधिक हुने भएकाले कोलेस्ट्रोल नियन्त्रण गर्छ। खाना तथा खाजामा कार्बोहाइड्रेटको सेवनलाई नियन्त्रण गर्नुपर्छ तथा खानामा प्रोटिन र मिनरलयुक्त गाढा हरियो सागसब्जी तथा फलफुलको मात्रा बढाउनुपर्छ। नम्बर 7, दैनिक रूपमा काँचो वा हल्का तेलमा भुटेर 2-3 केस्रा लसुनको प्रयोगले मुटुलाई फाइदा गर्छ। यसले रगतलाई पातलो बनाउने काम गर्छ। नम्बर 8, यदि हजुर उच्च रक्तचाप तथा मधुमेहको रोगी हुनुहुन्छ भने बेला बेलामा चिकित्सक कहाँ गएर सल्लाह सुझाव लिनुहोस्। रगत परीक्षण समयमै गराइरहनुपर्छ र कोलेस्ट्रोल घटाउन स्वस्थ भोजन र व्यायाममा ध्यान दिनुपर्छ। नम्बर 9, धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको सेवन नगर्नुहोस्। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।